ए सागर दाइ नमस्कार।
ल भाग्यमानी होस् मेरो भाइ।
यो गोरु कस्तो गोरु हो, के हो गोरु यो?
यो गोरु चाहिँ एकदम स्पेसल
पुरै कमेरो छ अरे जस्तो छ र नि, रङ स्प्रे गरे जस्तो छ र नि, व्हाइट रङ।
सागरको गोरु हो नि। सागरको गोरुको चाहिँ लक्षण हुनुपर्छ, बहु लक्षण, 32 लक्षणको गोरु भनेर चाहिँ चिनिन्छ यसलाई।
के के लक्षण छन् यसमा? यसलाई यो चाहिँ डिलामणि कृष्ण दाइको आम्दानी खतरा हो,
तिरबल हो, तिरबल। उसको दुईटा गोरु राख्नु र यो एउटा गोरुले चाहिँ साइडतिर नै हेर्न सक्दैनन्, त्यस्तो छ यो।
त्यस्तो हो। ल है त।
किनभने ढिलो कृष्ण दाईको चाहिँ गोरु भनेको हाम्रै यही गोरुको परेली त्यसले निकालेको यसलाई होइन, त्यो ऊ चाहिँ भर्खरैको भइछ। त्यो गोरुको पुच्छर पनि अब चाहिँ यहीँ बलुले काटेको हो, के चार बाली लाउँदा बलुले काटेर अब चुडेर फाल्यो हामीले खेत रोप्दाखेरि।
यहीँ थियो होइन?
यहीँ थियो हाम्रै चाहिँ बर चाहिँ मैले र चाहिँ बाले दाइले निकालेको बर गोरु।
र हजुरले निकाल्नु भएको? त्यो गोरु हजुरले निकाल्नु भएको डिलामणि कृष्ण दाइको।
अहिले चाहिँ यहाँ दाइले चाहिँ दाइ हुन्, अब जे भयो भने चाहिँ दाइलाई मान्नै पर्छ। मैले मान्नुपर्छ भने अलिकति चाहिँ बढी कुराहरू त अलिक चित्त बुझ्दैन होइन।
त्यो त केही भएन। र यो गोरुको विशेषता के के हो त ल भन्नुहोस्।
यसको विशेषता भनेको चाहिँ नमार्ने, न लात्तो फाल्ने, न चाहिँ नार्दा चाहिँ कसैलाई डस्ने, बिन्दास। देख्दा गोरु चाहिँ होचो छ, सानो छ, पाल्न सजिलो। काल्न भन्छस् भने उस्तै गर्ने भने कृष्ण दाईको चाहिँ अर्को गोरु छ नि हाम्रो चाहिँ लिडो गोरु, त्यो गोरुभन्दा तिरबल फड्कन्छ।
यो गोरु फट्टेको लिन्छ।
अहिले रनिङै गराउने हो भने कृष्ण दाईको र हाम्रो चाहिँ रनिङ गराउँदाखेरि जुन्नमा त ऊ त्यस्तै हो।
अनि जुन्नमा कति चडा?
ऊ कस्तो छ, एकैछिन ठ्याक्क सिङ जोड्ने बानी हो उसको पनि। अनि उसले जित्ने जस्तो हो भने धकेलिहाल्छ, ऊ हार्ने जस्तो हो भने पुच्छर ऊ पनि यो पनि त्यस्तै हो।
ठिक ठिक।
आजको दिनमा यसको मोल कति हो त अनि?
आजको दिनमा यसको मोल अस्ति 38,000 दिँदा दिइनँ, नदिएको कुरो। खेतमा चाहिँ हाम्रो कुल मन्दिरको चाहिँ पूजा दिने चाहिँ तिनजना ग्राहक आएको थिए, कुन कुन हुन् मलाई थाहा भएन। मैले बेच्ने होइन भनेर मेरो गोरुको मूल्य धेरै पर्छ भाइ, तिमीले लान्नु भनिहालेँ भनेपछि अनि त्यो कति हो नि भन्नुहोस् भनेर भने। होइन मैले 40 हो, त्यसै हच्चुमा 40 भन्ने होइन, 40 नभन्नुहोस् तपाईँले 38,100 बुझ्नुहोस् भने। हट हजुर मैले बहाना गरेर चाहिँ बुढीलाई सोध्नुपर्छ भनेर है। अनि त्यहाँबाट चाहिँ अब बेचौँ
तर्सिहाल्नु भयो। हो, गोरु त 42मै लाने भयो कि तिनीहरूले त पाए त।
होइन, बेचौँ गोरु चाहिएको छ।
गोरु तिनीहरूलाई जसै चाहिएको रहेछ, 40 होइन 42 नै हाल्ने रहेछन् कि।
हालेर त अब त्यो किन्दैनन् भनेर चाहिँ नहुँदो दाम बन्ने भनेर ठुलो बनेको, आखिर यहाँ चाहिँ 38,100 बुझ भनिदिइहालेँ। अनि त्यहाँबाट चाहिँ हो हजुर म घर बुढीलाई सोध्छु भने भन्दाखेरि चाहिँ उनीहरूले ल सोध्नुहोस् त नि, अब बहाना त गर्नु पऱ्यो, गोरु बेचे फेरि कहाँ किन्न जाऊँ, गोरु लक्षणको छ, सानो पाल्नु छ, बल्ल अहिले चाहिँ तेस्रो बाली हो भाइ।
पर हो, जम्मा तेस्रो बाली हो भनेपछि।
त्यसो भएपछि बर बालीसित चार बाली हुन्छ है।
ए
त्यसो भएपछि अनि त्यहाँबाट चाहिँ अब के गरौँ त भन्दा ए बुढीले त अहिले नबेच्ने भन्ने हजुर, अब त्यसपछि बेच्ने भइएन भयो भनेर बहाना गरिदिएँ होला। अब के गर्ने, अब त्यसले चाहिँ त्यसो नभन्थ्यो भने है यति महँगो रहेछ भनेर जान्छ कि भनेर उरालेर भनिदिएँ के अरे।
आइडिया त लाउनै पऱ्यो नि।
भनिदिएको त अब कहाँको उनी हो, उसलाई आत्तियो रहेछ बिचरा। अनि त्यहाँबाट चाहिँ छटपटिएको बेला अनि 38 40 नभन्नुहोस् तपाईँको नि भगवान्को बोली होइन ह्यान त्यान भन्न लाग्यो बुढाले त।
गोरु नपाएर छटपटिने बेला।
अनि होइन हजुर घर सोद्धाखेरि चाहिँ नबेच्ने भनियो, अब चाहिँ गाह्रो नमान्नुहोस् भनेर भने। अनि त्यहाँबाट यसैको साथी परेली अहिले चाहिँ हाम्रो बल्ल भाइ छोरा कहाँ छ, छोराको चाहिँ यो गोरु बेच्ने हो भने यो यी दुईवटा बेच्ने होइन हजुर भनेर बहाना बनाए। त्यस्तै हो। ढिलो पनि किसिम
अनि यो गोरुको जोताइ कस्तो छ त्यो?
जोताइ त चाहिँ गएर हेरेपछि थाहा हुन्छ बाबु।
एक नम्बर छ है?
फुर्ती लाउन्न मैले
होइन कि कस्तो छ ठ्याक्कै भन्नु न हजुरले। अब त्यो अहिले हेर्नु त भ्याइन्न।
अनि फुर्ती लायो भन्ला अब चाहिँ अरूका चाहिँ मैले फुर्ती लाउने जोतेर हेरेपछि अनि त्यहाँबाट यो सागरको गोरु रहेछ भन्ने चाहिँ बल्ल चिनिन्छ।
हो है, त्यसो इज्जत राख्छ होइन
इज्जत अरे मा इज्जत राख्छ कि इज्जतमाथिको नि मा अब इज्जत यत्तिकै हो।
है? खै टाउको ठाडो छ, यस्तो ठाडो यत्तिकै हो, लै तान्छ।
एकदम दाना पानी त
दाना पानी के खुवाउनुहुन्छ त? उहाँ कृष्ण दाइले त पुरा चाहिँ नि दाना पानी यसो त्यसो सब खुवाउनुहुन्छ फेरि हजुरले कति खुवाउनुहुन्छ?
होइन दानामा काजु खान्छ, काजु र बदाम यसलाई दानामा अरू होइन, यी फुर्ती हो नि।
काजु खान्छ?
अब चाहिँ हाम्रोमा चाहिँ उसका चाहिँ चोकर फोकर ज्ञान त्यहाँदेखि घिउ सिउ केही खुवाउन्न।
चोकर
अब चाहिँ हामीले चाहिँ भनेको जोत्ने बेला कोदा पिठो दिइन्छ भाइ।
ए कोदा पिठो भए पुग्छ होइन?
कोदा पिठो अनि हरियो घसेउनी भन्छ घाँस दिइन्छ। अनि अहिले यतिको छ परली हिलाएर के फुर्ती लाउने हो भने चाहिँ हामीले यस्तो छ र नि गोरु यस्तो छ भाइ।
छैन फरक होइन।
होइन,
त्यही हो।
ल ल ल चिया खानु सब।
अहिले यस्तो होइन, यो यसले काका पानी खाँदैन, यसलाई सिर्फ रेडबुल र इनर्जी ड्रिङ्क मात्रै चाहिन्छ। एक्सट्रिम रेडबुल अनि काजु बदाम, यसको आहारै त्यति हो।
त्यति हो है।
हजुर एकदम।
यो गोरु कस्तो लाग्यो भाइलाई, बाबुलाई, भाइलाई? ठिक छ? हस् ल ल। सागर दाईको गोरु पनि हेरियो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है साथीहरू।